अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्।
हुन्छ, त्यहीँ बन्द हुन्छ, त्यो खाट्टा कहिले पनि पल्टिँदैन। मेन कुरो चाहिँ यति भन्न चाहेँ मैले, यो हामीले आवाज उठाउँ, यसलाई दब्न नदिउँ, शालिकराम बुढा सैनीलाई अमर बनाऊ, अहिले हाम्रो छातीमा राखौँ, यो कालो रातलाई, यो कालो दिनलाई नबिर्स्यौँ। हामीले शालिकराम बुढा सैनीको न्यायको लागि आवाज उठाउनुपर्छ। बोल्न जानिनेले पनि बोलौँ, बोल्न नजान्नेले पनि बोलेर बोल्ने प्रयास गरौँ, तर हामीले सबैले शालिकराम बुढा सैनीको न्यायको लागि बोलौँ, एक आवाज उठाउँ है, एक आवाज दिउँ हामीले फेसबुक मार्फतबाट भए पनि। म 100 ग्रुपका साथीहरूलाई पनि यही माध्यमबाट 100 ग्रुपका साथीहरूलाई यही फेसबुकको माध्यमबाट पनि अनुरोध गर्न चाहेँ। 100 ग्रुपका अनेकौं साथीहरूले पनि अब आफ्नो लाइफमा आउनुपर्छ। अनि त्यसपछि आएर जुन नेपाल का लागि नेपाली भन्ने अभियन्ता ज्ञानेन्द्र साई लगायतका जेरी ताम्राकार सम्पूर्णलाई पनि मैले यसको लागि यो आवाज बुलन्द आवाज बनाएर चाहिँ यो जुन शालिकराम बुढा सैनीको कसरी हत्या भयो, हामी सबै अब बुलन्द भएर चाहिँ आउनुपर्छ। अघि एचबी सरले पनि त्यहाँ ल्याइसक्नु भएको छ आफ्नो, सबैले त्यसरी एचबी सरले गरे जस्तै यसरी लाइभमा बसेर यो बुवासो यो स्यालभित्र बसेर दलाली बिचौलिया देशलाई सखाप गर्ने र अभियन्ताहरूलाई मार्ने खेल गर्दैछ। आज सबैको पालो, अब पालो पर्खिने मात्रै कुरा रह्यो यहाँ। अब मेरो पालो कतिखेर भन्ने कुरो थाहा छैन, तर जब हामी बोल्दै नबोली कुनामा पस्यौँ भने चाहिँ साँच्चै होला हामी अभियन्ताहरू पतनै हुनेछौँ। पत्रकार भनेको देशको चौथो अङ्ग हो र पत्रकारलाई त सुरक्षा दिन सकेन यो एउटा माउन्टेन टेलिभिजनले भने जवाबदेही माउन्टेन टेलिभिजन पनि हुनुपर्छ। किन पठाइयो र के गर्न पठाइयो, उसको उहाँ रिपोर्ट गर्न गएको भनेको छ। प्राइभेट कामको लागि त पक्कै पनि गएको छैन होला। त्यहाँ एउटा न्युज रिपोर्टर भनेको प्राइभेट कामको लागि त त्यसरी कुद्दैन होला, तर रिपोर्टको लागि गएको भने के रिपोर्टको लागि गएको हो र उसको साथसाथमा कस कसलाई पठाइएको थियो, को को गएका थिए उसको साथमा र उसको साथमा गएको मान्छे चाहिँ खोइ को गएको थियो भन्ने यो जवाबदेही हुनुपर्नेछ। अनि होटलको साहुले चाहिँ उसको क्यामेरा पनि आजै बिग्रिनु, हिजो अस्तिसम्म चल्नु आजै बिग्रिनु भनेको यो महाप्लानिङ गरेर चाहिँ उहाँको रहस्यमय हत्या गरिएको छ। यो रहस्यमय हत्या उनीहरूले सोच्नु होला केही गर्न सक्दैन, प्रशासन हाम्रो हातमा छ भनेर सोच्नु होलान्। प्रशासनदेखि हामी कुनै पनि सोच विचार प्रशासनसँग राख्दैनौँ, तर अब शालिकराम बुढा सैनीको यो कसरी हत्या भयो भन्ने हामी एकजुट भएर एक बुलन्द भएर लाग्नेछौँ। भोलि त्यहीँ आउनु परे पनि आइछ। अब यो कुरोको लागि छिनोफानो छिटो भएन भने भोलि प्रशासनसँगै जुझ्न पनि हामी तयार छौँ र देशका गहनाहरूलाई, देशका चौथो अङ्गहरूलाई, एउटा अभियन्ताहरूलाई मार्ने धम्की त आइरहेको छ, भेट्ने धम्की आइरहेको छ, भेट्नुहोस् न एकपल्ट हामीलाई भन्ने धम्कीहरू त फोनको मार्फतबाट पनि कैयौँ आउँछ, मलाई पनि आउँछ धेरै, भेट्न जान पनि डर लाग्छ। तर मेन कुरो चाहिँ यो शालिकराम बुढा सैनिक कुनै पनि मानसिक कुनै पनि किसिमका तनाव नभइकन आत्महत्या हुँदै होइन, योलाई चाहिँ यो आत्महत्या हुँदै होइन, यो उहाँसँग कुनै पनि मानसिक प्रब्लम, घरायसी प्रब्लम छँदै थिएन र त्यो हुँदाखेरि चाहिँ मेन कुरो चाहिँ रहस्यमय मृत्यु भएको छ। यो रहस्यमय मृत्यु चाहिँ साँच्चै भनेर बिचौलियाहरूले यो देशमा यो अपराधीहरूले नै गरेका हुन्। योभन्दा पहिले पनि कुनै त्यही एरियाको कुनै होटलमा बासी भात खुवायो भनेर न्युज बनाउनु भएको थियो उहाँले। उतापट्टि पनि आशंका छ है। मेन कुरो चाहिँ किन न्युज रिपोर्टरले भन्न पाउँछ, गर्न पाउँछ, न्युज रिपोर्टरले जे पनि गर्न पाउँछ, तर मेन कुरो चाहिँ यो हत्याको छानबिन गर्नको लागि चाहिँ हामी, तपाईँ, म जहाँ जहाँबाट हुन्छौँ, जस्तो जस्तो ठाउँबाट हुन्छौँ, आवाज चाहिँ निकालौँ, यति भन्न चाहेँ। धन्यवाद सम्पूर्णलाई आइदिनु भयो। अब पालो सबैको, सबैले बोल्नुपर्छ। शालिकराम बुढा सैनीको न्यायको लागि आज म बोल्दैछु र तपाईँ पनि बोल्नुहोला। यदि तपाईँ लुक्नुभयो भने शालिकराम बुढा सैनीको हत्या र निर्मला पन्तको अहिले हत्यारा नपक्र्नु बराबरी हो। त्यो भन्दा भन्दै पनि एकपल्ट आवाज सबैले उठाउँ। आज तपाईँको आवाजले कोही फाँसी लागेको मान्छे बाँच्दैछ, तपाईँको आवाजले किडनी फेल भएको मान्छे बाँच्दैछ, तपाईँको एउटा आवाजले क्यान्सर पीडित बाँच्दैछ, तपाईँको एउटा आवाजले खाडी मुलुकमा फसेका चेलीको ज्यान बच्दैछ भने यो तपाईँको मेरो बुलन्द आवाजले साँच्चै पनि शालिकराम बुढा सैनीले न्याय पाउँछ, तर बोल्नै पर्छ। तपाईँहरूको पनि यो कर्तव्य हो। यो ठान्नु कि मैले काम गर्नुपर्छ र काम गरेर खाने मेरो एउटा कर्तव्य हो, खानुपर्छ। तपाईँले खानुभन्दा पनि यो ठुलो कर्तव्य हो, यसलाई चाहिँ तपाईँले पालना गरेर आइदिनु होला लाइफमा। यसको लागि चाहिँ चुनौतीको विषय लिएर हामी आइदिउँ। आजको दिन, आजको रात हाम्रो कालो रात र कालो दिन हुनेछ, सबैले यो बुझ्नु जरुरी छ। नमस्कार, जय नेपाल।